चिसो पनि कति बढ्न सकेको, आफूसँग ज्याकेट किन्ने पैसा धरी छैन। छु यही बेला फेरि चिसोले कोक्रक्कै समातेको छ। बरु किचनमा केही छ कि तातो हेर्नु पर्यो। छु ला, भात पनि रहेन रहेछ। के चाहिँ पकाएर खाने होला त अब? चामल छ कि? चामल पनि रहेनछ। आमा हुनुभएको भए त बरु कहीँबाट मागेर पनि ल्याउनुहुन्थ्यो, ज्याला गर्नुहुन्थ्यो। आमा पनि हुनुहुन्न, बाबाको अत्तो पत्तो पनि छैन, के गर्ने अब? अछु, खानालाई अन्न धरी छैन, यो पापी पेटलाई कसरी भर्ने होला? अब यसो केही माग्न जानु पर्ला, न केही दिन्छन् कि सरसापट भए पनि त माग्नु पर्यो। अब जान त जाने, कसको घरमा पो जाने हो? केशव दाइले केही दिन्छन् कि बरु? केशव दाइकै घरतिर जानु पर्यो। घरमा छन् कि छैनन्? भोक पनि साह्रो लागेको छ। ए दिदी, कता जान लाग्नु भएको? स्कुलतिर हो?
हजुर भाइ, स्कुल जान लागेको।
ए दिदी, केही काम थियो कि स्कुलतिर?
कता जानु नि भाइ, छोराको बिल तिर्नलाई स्कुलसम्म जान लागेको।
ए हो र दिदी। अनि सुन्नु न, तपाईँसँग अलिअलि खर्च छ भने मलाई सापटी दिनु न, म केही दिनमा हजुरलाई फिर्ता गर्छु नि।
मसँग नि छैन नि भाइ, यताउता सापट्टि गरेर बाबुको फी तिर्न जान लागेको, बुढो पनि घरमा हुनुहुन्न।
ल ल हस् दिदी।
अहिले मसँग नि छैन भाइ, भएको भए त दिन्थेँ, तिम्रो जस्तै छ मेरो नि हालत, के गर्नु।
मम्मी हिँड्नु न जाउँ, ढिला भइसक्यो।
ल भाइ गएको है, जाउँ बाबु, नानी आइज।
ए हुन्छ दिदी। के भएको, के हुन खोज्या हो? आजकल कोहीसँग पनि पैसा छैन, आफूलाई भोक लाएर मर्नु भएको छ।
ला ढोका त बन्द रहेछ। ए छोरा छोरा कता गएछन्? कता मेलोपाता गयो कि? बुढी, ए बुढी कता छौ? ढोका त बन्द छ त, कता कामतिर गएछन् कि के हो? कोही छैन त, कहाँ गएछन् खोइ? घरमा त कोही छैन जस्तो छ।
के हो दाइ, आज त कोदाली पो खेलाउँदै हुनुहुन्छ त। के गर्न लाग्नु भयो कोदाली खेलाएर?
के गर्नु लागेको देखिनस्? कोदाल बोकेर भैँसी तास्न जान्ला।
ह्या दादा, नजिस्किनु न, भन्नु न, के आज साँच्चीकै खेत खन्न जान लागेको हो र?
थाहा हुँदा हुँदै मलाई किन सोध्या त?
साँच्चै के भन्नु न दादा, तपाईँ साँच्चीकै खेत खन्न जान लाग्नु भएको हो त?
हो के बहिनी, विश्वास गर न, तेरो दाइ पहिला जस्तो होइन के, सुध्रिसक्यो नि।
हुन्छ दादा, तपाईँ गएर खेत खन्दै गर्नु, म नास्ता तयार गर्छु।
ल ल बहिनी, म आउन ढिलो भयो भने बारीमै नास्ता लिएर आउनु, सकेसम्म चाहिँ छिटै आउने कोसिस गर्छु।
हस् दादा।
अलि छिटै आउनु है बारीमा।
गर्छु भनेर त गए, खै के गर्लान् र, गर्छन् होला, जोसमै गएका छन्।
होइन, कहाँ गएर छन्? यत्रो बेर भइसक्यो, यति बेरसम्म त आइपुग्नु पर्ने। मेलापाता गएछन् कि के हो? यत्रो समयपछि घर फर्केको, छोरो पनि कत्रो भयो होला, बुढीले म नहुँदा घर व्यवहार कसरी चलायो होला, छोराको हालखबर के छ त्यो पनि अत्तो पत्तो भएन। म आएको यति बेला भइसक्यो, खोइ घरमा कोही पनि आएकै छैन यस बेलासम्म। यति राम्रो परिवारलाई बिगारेर मैले अर्को घरबार जोडेँ, बुद्धि बिगारेँ। अब मलाई मेरो छोरा बुढीले स्वीकार्ने हुन् कि होइनन्? त्यसै त बाबु नभएको घर उसै त बिग्रि नै हाल्छ। त्यसमाथि मेरो छोरा र बुढीले यो समाजको अगाडि कसरी टिकेर खायो होलान्? त्यो नहर माउलीको पैसाको पछि लागेर अर्को घरबार जोड्नु पुगेँ। आफ्नो यति राम्रो परिवारलाई छोडेर मैले ठुलो गल्ती गरेछु। बल्ल अहिले मेरो घैँटामा घाम लाग्यो। होइन, यत्रो बेर भइसक्यो, अहिलेसम्म आउँदैनन् त। होइन, गएछन् चाहिँ कहाँ? छरछिमेकमा बुझ्न जानुपर्छ के हो?
बल्ल बल्ल अस्तिको प्रोजेक्ट काम सकिन लाग्यो। अब त्यो सकाउनु भए त्यसो घर खर्च पनि आउँथ्यो। के गर्नु अब, यतातिर मेलापात पनि गर्नै पर्यो।
ए बाबु, के गर्दैछौ?
ए काका आउनुभयो, के गर्नु काका, त्यही प्रोजेक्टको काम गर्दै थिएँ।
ए ठिकै छ।
अनि काका तपाईँ काठमाडौँबाट चाहिँ कहिले आउनुभयो?
कहिले आउनु बाबु? म अघि नै आइपुगेँ नि। अनि सुन न, मेरो घरमा कोही देख्दिनँ त, के तिमीलाई थाहा छ बुढी छोरा कहाँ गयो होलान् भनेर?
खोइ काका कता गयो मलाई त थाहै भएन। आज म दिनभरि घरबाट निस्केको पनि छैन। तर काका काकीलाई त नदेखेको धेरै दिन भयो नि।
ला हो र बाबु, छोरा चाहिँ कता गयो होला त?
खोइ काका मलाई पनि केही थाहा छैन। तर तपाईँको छोराले चाहिँ घर छोडेको छैन नि, हिजो मात्रै मैले त्यहाँ देखेको थिएँ।
ए धन्न छोराले घर छोडेको रहन्छ, त्यही बुझ्न आएको। ल अहिले गएँ ल।
हस् काका। काका आउँदा काम गर्दा गर्दै काका आएर कामै गर्न सघाउनु पाइएन भने बारीतिर नि खन्न जानु पर्थ्यो। कतिखेर भयो अब।
केटो त सुध्रै क्या हो। झन् यसो बाबुआमालाई बहिनीलाई सघाउनु पर्छ भनेर के भनेको थिएँ, आएर बारी खन्न पो थालेछ। कसको बारी हो भन्ने थाहा नपाएर मेरै बारी खनिरह त। झन् त्यहीलाई ल्याएर खनाम भन्ने सोचेको थिएँ। ठिकै छ, जे होस् खनिदिरह, गएर अब यसो सुध्याउनु पर्छ कि क्या हो।
मैले यति काम गरेर देखेपछि सुटो खुसी हुन्छ होला भनेर चाहिँ बारी खन्न आइदिएको।
बारी खन्न त लास्टै अप्ठ्यारो पो हुँदो रहेछ यार, एकछिन त बस्नु पर्ला।
ए खन खन, तैँले यो बारी पुरै खन्दी भने त मेरा बा, ए होइन होइन, तेरा बा खुसीले गदगद हुन्छन्, अझै खन खन।
सुटो खुसीले गदगद भए पनि आफू यहाँ थकाइले मर्न लागिसक्यो।
कहाँ मर्ने कुरा गरे फेरि? त जस्तो ह्यान्डसम मान्छेले यस्तो काम गरेर देख्यो भने त तँलाई मन पराउने केटी यु पटिन्छ यु, बरु काम गर्थ्यो।
तँ पनि युँ पट्याउँछस् भने आइज मसँग यहाँ खन्नलाई। अनि तैँले आज मलाई किन उचालिरहेछस् बारी खन्नलाई?
ए होइन यार, उचालेको यतिकै काम गर्नुपर्छ पो भनेको त।
गर्नुपर्छ होइन, गरिहाल्छु नि।
खन खन, अझ अलि अलि उता उता पनि खन त्यहाँ।
ए म खनिहाल्छु, टेन्सन नल्याउनु यार, आफ्नो बारी त हो।
अँ आफ्नै बारी हो, खन खन, अलि यता यतातिर पनि खन त्यहाँ, छुट्यो जस्तो लाग्यो मलाई।
आज दाई पहिलोचोटि खेतमा जानुभएको। मैले आज दाईको लागि मिठो खाजा बनाएको छु। दाई त हात चाटेको चाटै हुनुहुन्छ होला। ए खै त दादा, कतै देखिनँ त। पहिलोचोटि खेत खन्न जानुभएको, कसको पो खेत खन्न जानुभयो? ला दाइलाई त अर्का बारी पो खनिरहनु भएको छ त। दाइलाई आफ्नो बारी कहाँसम्म छ पनि थाहा छैन कि क्या हो? ए दाइ, के गरिरहेको त्यहाँ?
देखिनस् बारी खनिरहेको? कि तँलाई आलुको चस्मा चाहियो?
आलुको चस्मा मलाई चाहिँ होइन दाइ, तपाईँलाई चाहिँ चाहिएको छ।
के भन्छ यो? मलाई किन चाहियो आलुको चस्मा?
आफ्नो बारी त्यता छ, यता अर्काको बारी खनेर बसेपछि अनि चाहिन त आलुको चस्मा।
ला हो र बहिनी, अरूको बारी पो रहेछ, अघि नै भन्नु पर्दैन। ला बर्बादै भयो नि। अनि यो बारी चाहिँ कसको रहेछ?
कसको हुने नि? यहाँ आलीमा बसेर तपाईँलाई टुलु टुलु हेरिरहेको छ नि, त्यसैको बारी।
ए तेरो बारी, तैँले किन मलाई युँ पटिन्छ, राम्ररी खन यताउति एनतेन अग्रम बग्रम भने यसैको लागि होस् तँलाई त।
ए एकछिन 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 साले,
तैँले किन मलाई तेरो खेत खनाइस्?
ए नरिसा न मुला, कस्तो पछि आएर मेरो घरमा भात खान त होला, अहिले खन्दा के हुन्छ?
के चाहिँ नहुनु नि, कहिलेकाहीँ तेरो घरमा आएर खायो भन्दैमा तैँले मलाई खेत खनाउनु पर्छ? झन् सुटो खुसी हुन्छ कि भनेर मन नलागी नलागी खेत खन्न गएको, तैँले मलाई डुबाइस् होइन?
डुबाएको होइन के, कहिलेकाहीँ त्यति मेरो बारी खन्दा तँ मर्छस्। त्यत्रो दिन मेरो घरमा आएर त्यही बारीमा फलेको खाँदा त केही नहुने, अहिले अलिकति खन्न पठायो भनेर तँ मलाई यत्रो हकार्ने।
ए साँच्ची तेरो घरमा गएर त्यत्रो खाएको त भुसुकै बिर्सेछ नि। अँ साँच्ची अघि बहिनीले ल्याएको खाजा पनि खान पाएन, त्यत्रो दौडिँदै आयो, भोक पनि लाग्यो। अब जाउँ तेरो घरतिर गएर खाजा खाउँ।
ए ल ल हिँड, आखिर चाहिनु पर्ने मै त रहेछ त, हिँड खाजा खाएर आमा, अनि आएर तेरो पनि खनाउँला मेरो पनि खनाउँला। ए उठा ल हिँड।
ए हो नि है, पहिला तिम्रो खन्ने अनि मेरो खन्ने है।
ए गरौँला पहिला, हिँड्न खाजा खाएर आऊँ पहिला, यत्रो दौडायो मान्छेलाई यार, हिँड।
हस् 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 हस्।
भइसक्यो, बहिनी खाजा लिएर नआउँदिनँ, भोक लागेर मर्ने बेला भइसक्यो। कहाँ गयो बिर्सी कि क्या हो? एकचोटि फोन पो गरेर सम्झाउनु पर्यो।
मोहनी मायाको हो कि आँखाको हो कि फुला, रातभरि देख्छु जुन। हेलो दादा,
तँलाई मैले अघि नै खाजा लिएर आइज भने होइन,
तपाईँले त भन्नुभएको थियो दादा, तर मैले त भुसुक्कै बिर्सेछु।
फेरि कोसँग झगडा गरेर बिर्सेस्?
झगडा गरेर होइन के दादा, घरमा झाडु लगाउँदै थिएँ त्यही भएर बिर्सेछु।
ल ल छिटो गरेर खाजा लिएर आइज यहाँ, भोक लागेर मर्न लागिसक्यो म।
हस् दादा, म छिट्टै ल्याएर आउँछु। हस्। दादालाई भोक लागिसक्यो होला, झाडु चाहिँ पछि लगाउँछु, म चाहिँ नास्ता लिएर जान्छु अहिले। सबिन, के भयो तिमीलाई? किन यसरी झोक्राएर बसेको?
ए के पनि भएको छैन।
किन मसँग झुट बोल्छौ भन न, के भयो तिमीलाई? तिम्रो हालत देख्दा त के भयो जस्तो छ, के भयो भन न।
के हुनु छ र बसन्ती, तिमीलाई मेरो घरको अवस्था थाहा छँदैछ। त्यसमाथि आज फेरि अन्न पानी सबै सकिएको रहेछ। के किनेर ल्याउँ भने आफूसँग फुटा कौडी धरी छैन, अनि दिदीलाई मागेको दिदीसँग पनि छैन भन्नुभयो। त्यही भएर म त धेरै तनावमा छु बसन्ती, फेरि साथ दिने मान्छे पनि छैन।
किन चिन्ता लाग्छ सबिन? तिम्रो लागि म छु त। तिमीलाई धेरै भोक लागेको छ होला है, सायद बिहानदेखि केही खाएको छैन होला।
भोक त धेरै लागेको छ, भोक लागेर मात्रै के गर्नु, घरमा अन्न छैन।
तिम्रो घरमा अन्न सकेर के भयो त? हाम्रो घरमा त छ नि। तिम्रो घरमा हुनु र मेरो घरमा हुनु एउटै त हो नि।
खोइ बसन्ती, म त केही भन्नै सक्दिनँ।
साँच्चै सुन न, मैले नास्ता ल्याएको छु, अब यही खाने ल।
कसको लागि लिएर आएकी हो फेरि?
कसको लागि ल्याउनु नि? बारीमा आफूलाई भोक लाग्छ भनेर आफ्नै लागि ल्याएर आएको।
अब तिमी यति कर गर्छौ, भोक पनि धेरै लागेको छ। हुन्छ, तिमी पनि खाऊ है।
सबिन, तिमीलाई मैले अस्ति एउटा कुरा भनेको थिएँ नि, सायद तिमीले बिर्स्यौ होला है।
ए त्यो चिठीको कुरा गरेकी तिमीले?
अँ, मैले त्यही चिठीको कुरा गरेँ कि। आखिर मैले भने जस्तो भयो कि भएन त? आखिर मन्साले तिमीलाई धोका दिएकै रहेछ।
त्यही त, अब धोका दिनेहरूले धोका दिँदै जान्छन्, अब तिमी जस्तो असल मान्छेले साथ दिँदै जान्छन्, त्यही त हो नि।
तिमीलाई कुरा गर्न त कसले सिकाउँछ र?
अरूलाई त थाहा छैन, तँलाई चाहिँ म सिकाउँछु अब। ए तँ फटाफट यहाँ मेरो बहिनीसँग टाँसेर बसिरहेछस्, मस्की मस्की कुरा गरिरहेछस्। अन्त खाजा लिएर आएको मान्छेको ताल यही हो तेरो?
अनि के गर्नु त दादा, सबिनलाई धेरै भोक लागेको रहेछ, त्यही भएर खुवाइदिएको।
ए आफ्नो दादालाई कति भोक लागेको छ भनेर तँलाई केही वास्ता छैन, त्यो नाते सबिनको चाहिँ तँलाई त्यत्रो माया?
सबिनको माया लाग्छ त अनि के गर्नु दादा?
झन् अस्ति औकात नमिल्नेसँग सम्बन्ध गाँच्नु हुँदैन भनेर त्यत्रो सम्झाएको होइन तँलाई?
सरी दादा, अब यस्तो गल्ती कहिले गर्दिनँ।
ल भयो होइन, यहाँ भोक लागेर साह्रै मर्नु भएको छ, मेरो अगाडि यस्तो रुन्छ अनुहार बनाएर नबस, हिँड।
त्यत्रो भोक लागेको बेलामा अलिअलि भए पनि पेट भर्न पाएको थिएँ, त्यही बेलामा दाइ आइपुगेर पुरै पेट भर्नै पाइनँ। जे होस् आजलाई चाहिँ पेट चल्छ यति भए। आउँछ कि क्या फेरि? हजुरको मेरो घरमा एक्कासी कसरी?
बाबु, तिमीले मलाई चिनेनौ? म तिम्रो बुवा हो नि।
मेरो बुवा रे?